सकारात्मक सोचका लागि उत्साह कार्यक्रममा म मन्दिरा राउत थापा यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज फेरि म अर्को अतिथि लिएर स्टुडियोमा आइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ मिलु थापा। उहाँ वोमेन क्रिएसन सेन्टरको संस्थापक अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद बहिनी।
हजुर म्याम, मलाई खुसी लागेको छ होइन। अब हजुरहरू चाहिँ नि तिज मेलाको प्रथम आयोजक होइन, अब 23औँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि हामीले चाहिँ नि हजुरहरूको त्यो मेलाबाट उत्साह नेपालले चाहिँ नि एउटा स्टल राखेर सुरु गरेको, आज हजुरलाई इन्टरभ्यू लिन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ म्याम। धन्यवाद आइदिनु भएकोमा।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उत्साह नेपालले जुन बेलादेखि नै हामीसँग सँगसँगै काम गर्न सुरुवात गरेको थियौँ होइन, र त्योभन्दा अगाडिदेखि नै हामीले जुन अब हाम्रो संस्थाले चाहिँ यस्तो काम यो अब एउटा आर्थिक
हजुर हजुर, आर्थिक उन्नतितिर लागिराख्नु।
उन्नतिको लागि हजुर त्यसैको उसमै काम गर्दै आएकोमा चाहिँ बहिनीलाई भेट भएर आज फेरि आएर बहिनीसँग यो पोडकास्टमा सहभागी हुन पाउँदा चाहिँ मलाई पनि धेरै खुसी लागेको छ।
हजुर हजुर, धन्यवाद म्याम। म कस्तो कि एकदमै आज एक्साइटेड पनि छु होइन म्याम। तर त्यही सँगसँगै अब हजुरको यो हजुरहरू चाहिँ नि यसरी डम्बर कुमारी ढाका भनेर होइन एउटा ब्रान्डमै काम गरिराख्नु भएको छ, त्यसपछि धेरै महिला दिदीबहिनीहरूलाई काम पनि दिइराख्नु भएको छ म्याम।
हजुर हजुर हजुर
हजुरको सुरुवात यात्रा चाहिँ नि कस्तो थियो म्याम? किनभने हजुरले चाहिँ नि धेरै महिलाहरूलाई प्रोत्साहन गर्नुहुन्छ नि त, सो धेरैलाई इच्छा छ कि म्याम हजुरको स्टोरी चाहिँ नि।
हजुर हजुर। सुरुवात भन्दाखेरि चाहिँ अब
जस बिहा भइसकेको थियो म्याम यो उसमा?
हजुर यो बिहा भइसकेपछि नै अब त्यति बेला भनौँ न यो त्यो दशकमा अलिक छिटो बिहा गर्ने चलन नै थियो होइन, 19-20 वर्षमा बिहा हुन्थ्यो।
हजुर,
त्यति बेला विवाह भइसकेपछि चाहिँ अब 4-5 वर्ष भयो, 10-12 वर्षपछि होला सायद एकजना छोरा जन्मिसकेको थियो, मेरो दुईवटा छोरा थियो, दुईवटा छोरा छ।
बच्चाहरू जन्मिसकेको थियो म्याम? हजुर हजुर हजुर,
त्यस कारण त्यसपछि चाहिँ ठ्याक्क मेरो मम चाहिँ एक्सपायर भइबक्स्यो।
ओके,
सो त्यो 2050 सालतिर थियो होइन।
हजुर
अनि ती आमा बित्दाखेरि र त्यो आमाको त्यो एउटा रिक्तता भनौँ न, एउटा त्यो खालीपन चाहिँ उ गर्नुको लागि चाहिँ मलाई एकदमै गाह्रो भयो।
हजुर, खालीपन,
फेरि म एक्लै छोरी, आमासँग धेरै नजिक, आमा एउटा अब आमा भनेको एउटा साथी, एउटा ऊ जस्तो थियो मेरो होइन।
हजुर हजुर हजुर
सो त्यो बेलाको भ्याक्युम चाहिँ मलाई उ गर्न एकदमै गाह्रो भयो।
हजुर
त्यही अब मेरो आमाको एउटा स्वर्गवासपछि नै मैले चाहिँ अब काम गर्नको लागि भनेर बाहिर निस्केँ र साथीभाइसँग मिलेर चाहिँ केही गरौँ न त भनेर अलिकति मेरो ब्याकग्राउन्ड बिजनेस ब्याकग्राउन्ड थियो र विदेशीहरू देखिरहेको ब्याकग्राउन्ड भएर चाहिँ अनि विदेशीहरूलाई हुने सामानहरू चाहिँ नेपाली सामानहरू चाहिँ कलेक्ट गरेर चाहिँ बिक्री गरौँ भनेर त्यो हिसाबले चाहिँ बाहिर काम गर्न निस्केँ।
हजुर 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 हजुर। मैले त्यही भएर पनि मैले कहिलेकाहीँ किन लाजिमपाटमा खोल्नुभयो होला भनेको म्याम।
हजुर
अब लाजिमपाट पछाडि बस्ने होइन, पहिला बच्चा हजुर हजुर हुर्केको होइन, अनि अब त्यो भएर हजुरलाई चाहिँ लाजिमपाटमा बिजनेस सुरु गर्न सजिलो भएको होला भन्ने मैले सोचेको कि।
हजुर, लाजिमपाटमै हुर्केको भन्नु पऱ्यो एउटा। हजुर हजुर हजुर, हुन पक्कै पनि हो त्यो, किनभने अब लाजिमपाटमै जन्मेको म, लाजिमपाटमै हुर्केको होइन, मेरो बुवाको घर त्यहीँ लाजिमपाटमै हो।
हजुर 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 हजुर
सो त्यसले गर्दाखेरि पनि त्यो एउटा त्यो बच्चाको पनको एउटा उ त जहिले पनि त्यो आत्मीयता भइ नै हाल्छ होइन, जहिले पनि मनमा बसि नै रहन्छ।
हजुर हजुर हजुर।
अनि त्यही उस हिसाबमा पनि अब यो काम सुरु गरिसकेपछि चाहिँ अनि
पहिला सुरुवातमा कसरी गर्नुभयो म्याम?
सुरुवातमा चाहिँ त्यही मैले भनिहालेँ, जब मुवा एक्सपायर भइसक्यो त्यसपछि चाहिँ मैले काम गर्छु भनेर बाहिर निस्केँ।
हजुर हजुर, होइन मैले भन्नुभयो त्यो सुरु गर्नुभयो, तर केबाट स्टार्ट गर्नुभयो?
अनि त्यही निस्किसकेपछि साथीभाइसँग भेट भयो, ल एउटा क्युरियो सप खोल्नु न, गिफ्ट आइटम पसल खोलौँ भनेर चाहिँ हामी पाटन भक्तपुर घुम्न गयौँ र त्यहाँ चाहिँ अब गिफ्ट आइटमहरूको कलेक्ट गरेर चाहिँ एउटा सोरुम खोल्ने भन्ने हाम्रो एउटा किसिमको त्यो सिद्धान्त त्यो थियो।
ए ओके, हजुर हजुर,
तर प्लानिङ त्यो हुँदाहुँदै चाहिँ त्यहाँ त्यो सामानहरू लिन जाँदाखेरि धेरै महिलाहरूले चाहिँ काम गरेको देख्यौँ हामीले।
ए हजुर,
अनि यो काम त तपाईँहरूले गर्नुहुन्छ, पैसा पाउनुहुन्छ तपाईँले, अनि पैसा त उहाँले लिनुहुन्छ भन्नुहुन्थ्यो कि। अनि त्यो पैसा चाहिँ अब श्रीमानहरूले लिने, काम चाहिँ जसो अब एज अ वुमेनहरूले गरिरहने होइन।
ए पैसा नदिने? ओ
त्यो चाहिँ देखेपछि चाहिँ अनि
हजुर। यो म्याम यो 28 वर्ष अगाडिको कुरा हो होइन?
28 वर्ष अगाडि, झन्डै 30 वर्ष, अहिले पनि गाउँघरमा छ नै त्यो कुरा हाम्रो एकदमै ड्रास्टिक चेन्ज त भइसकेको छैन, तर केही चेन्ज चाहिँ भएको छ होइन।
अब अहिले पनि प्रायः जस्तो त्यस्तो छ। हजुर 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 हजुर
अब अनि त्यति बेला चाहिँ 2054 सालमा चाहिँ हामीले अब यस्तो यो बरु केटी महिलाहरूकै लागि केही काम गरौँ न त, महिलाहरू चाहिँ यस्तो बिना रहेछ, सोरुम पनि खोलौँ न, महिलाहरूको लागि पनि एउटा केही काम गरौँ भनेर यसो छलफल गर्दाखेरि चाहिँ सबै एउटा संस्था दर्ता गर्नुपर्छ, संस्था दर्ता नभइकन यसरी खोल्ने गर्ने काम गर्न पाइँदैन भन्नुभयो।
हजुर हजुर हजुर
ल संस्था दर्ता गरौँ न त भनेपछि हामीले चाहिँ अब हामी साथीभाइ मिलेर गरेको भएर चाहिँ वुमेन्स क्रिएसन सेन्टर भनेर एउटा महिलाको पनि महिला सृजनशील केन्द्र भनेर नामाकरण गऱ्यौँ र त्यो चाहिँ 2054 सालमा दर्ता गऱ्यौँ।
हजुर हजुर हजुर
अब दर्ता त गऱ्यौँ, अब काम फेरि कसरी गर्ने त?
हजुर
त्यो काम गरिरहेको महिलालाई त बोलाएर ल्याउनु त मिल्दैन भनेपछि त्यसमा अलिकति अब प्लानिङ गऱ्यौँ होइन।
हजुर।
र अब आफ्नो साथीभाइ, फ्यामिली, फ्रेन्ड्सहरू सबैलाई भन्यौँ यस्तो यस्तो काम हामीले गर्दैछौँ, कोही मान्छे छ, कोहीलाई केही सिक्न मन छ अथवा केही एउटा अवेरको प्रोग्रामहरू केही गर्ने छ भने हामी मिलेर गरौँ न भनेर यसरी कुराहरू गर्दा गर्दै हजुर गर्दा गर्दा चाहिँ अब ट्रेनिङ दिनुपर्छ होइन।
जस पहिला ट्रेनिङ दिनुभयो म्याम हजुरहरूले?
एउटा ट्रेनिङ नदिइकन त एउटा ट्रेनिङ जस्तो एउटा गरौँ न भने त ट्रेनिङ के गर्ने त, फेरि के को ट्रेनिङ गर्ने होइन।
हजुर हजुर
अब म अब अहिले त धेरै किसिमको छ सब्जेक्ट होइन, तर त्यति बेला त खासै त्यति थिएन।
हजुर आछ एकदम। हजुर
मान्छेले ट्रेनिङ भन्ने बित्तिकै सिलाइ बुनाइ बाहेक अरू केही पनि देख्दैन थियो, सिलाइ नै सिलाइ बुनाइ गर्ने म्याम भनेर एक दुईजना बहिनीहरूले भन्नुभयो होइन।
अहिले पनि त्यस्तै पनि छ म्याम होइन? हजुर हजुर
अनि भनेपछि सिलाइ बुनाइमा पनि के गर्ने त, फेरि केबाट सिलाइ स्टार्ट गर्ने, सुरुवात कसरी गर्ने त भनेपछि भोटो सुरुवाल सिलाउने नि मिस भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
अनि भनेपछि त्यसरी चाहिँ हामी चाहिँ सुरुवाती दिनमा चाहिँ त्यसरी चाहिँ स्टार्ट गऱ्यौँ।
हजुर।
र
अहिले चाहिँ नि त्यो बेकरी एड भएको छ ट्रेनिङमा हजुर होइन?
हजुर, अनि थुप्रै अहिले त अब थुप्रै एड छ होइन।
पहिला पहिला चाहिँ नि
यो भोकेसनल सब्जेक्टहरू पनि धेरै छन्, प्लम्बिङदेखि, इलेक्ट्रिसिटीदेखि, ड्राइभिङदेखि, अब यो मोटिभेसन स्पिचहरूदेखि थुप्रै हजुर।
होइन अहिले एड छ, धेरै छ। हजुर
र जुन चाहिँ महिलाले पनि गर्न सक्ने र महिलाले नै गरिरहेको कुराहरू थुप्रै सब्जेक्टहरू छन् अहिले।
हजुर हजुर
त्यति बेला हुन पनि हामीले त्यो गर्दाखेरि एक त हामी पनि अननोन नै थियौँ हामी, किनभने त्यही कुराहरू नै जानेर लेखेर हामीले सुरुवात गरेको होइन।
हजुर हजुर हजुर
हामी त त्यो एउटा एटमोस्फियरमा एउटा देखेपछि महिलाहरूको लागि केही गरौँ न भनेर संस्था खोलेर उहाँहरूको लागि चाहिँ एउटा सुरुवात गऱ्यौँ होइन।
हजुर हजुर
गरेपछि उहाँहरूलाई ट्रेनिङ मात्रै गर्ने होइन, ट्रेनिङबाट गर्नेको सरसामान कसरी बिक्री वितरण गर्ने र उहाँहरूलाई एउटा आर्थिक समृद्धिमा पनि कसरी लाने भनेर चाहिँ त्यसरी चाहिँ सुरुवात गर्दाखेरि चाहिँ त्यो ट्रेनिङबाट बनेका सरसामानहरू कसलाई बेच्ने, कसरी बेच्ने र कहाँ बेच्ने भन्ने सन्दर्भमा चाहिँ एक्जिबिसनको नाम निस्क्यो कि।
हजुर
अनि एक्जिबिसन के गर्ने त फेरि होइन, एक्जिबिसन पनि एउटा नाम चाहियो, एउटा केही सब्जेक्ट त चाहियो, त्यसको लिएर हामीले गर्नु पऱ्यो, टाइटल त एउटा केही हुनु पऱ्यो भनेपछि हाम्रो एउटा प्रोग्राम चाहिँ यस्तै यो वैशाख जेठमा सकेको थियो, ए ट्रेनिङै प्रोग्राम, त्यसमा झन्डै 20-25 जना महिलाहरू हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
त्यो ट्रेनिङबाट सक्ने बित्तिकै चाहिँ अब यो वैशाखपछि के चाडपर्व आउँछ त पहिलो भनेर हेर्दाखेरि चाहिँ दसैँ तिहारभन्दा अगाडि चाहिँ तिज आउनु थियो।
हजुर तिज हजुर हजुर
तिज त्यति बेला चाहिँ भनौँ न झन्डै 30 वर्ष अगाडिको कुरा हो होइन। अब त्यो 25-30 वर्ष अगाडि चाहिँ खालि एउटा सर्टेन महिलाहरूले एउटा जात जातमा मात्रै एउटा ऊ थियो, छेत्री बाहुनले मात्रै मनाउने, अरूलाई त्यो तिजबारे केही थाहा नै थिएन, तिज भन्ने के हो भन्ने कुरा र यसको लागि कसले कसरी व्रत बस्ने भन्ने कुरा पनि थाहा थिएन होइन।
हजुर मनाउने हजुर हजुर हजुर। व्रत पनि थिएन र अहिले जसरी पार्टी गहना त्यो पनि थियो।
होइन, त्यो त थिँदै थिएन, त्यो त थिँदै थिएन।
हजुर
एउटा एकदमै अब घरायसी उसमा एउटा आफ्नो फ्यामिलीभित्र, आफ्नो होइन फ्रेन्ड्स भित्र मात्रै त्यो एउटा मनाइन्थ्यो त्यो चाडपर्व।
हजुर कल्चर मात्र थियो। हजुर हजुर हजुर
अब त्यसपछि चाहिँ हामीले तिज नै नाम राखौँ न त, अब राम्रो भयो भने भयो, नभए नेक्स्ट इयर फेरि चेन्ज गरौँला भनेर चाहिँ तिज फेस्टिभल नामाकरण गरेर 50वटा स्टल चाहिँ राखेर त्यो जो हामीसँग ट्रेनिङमा हुने बहिनीहरू हुन्थ्यो त्यो सबैलाई चाहिँ पार्टिसिपेट गराएर चाहिँ एक्जिबिसन स्टार्ट गऱ्यौँ हामीले 2000 I think 2002मा।
हजुर हजुर 2002देखि अहिले 2026 चलिरहेछ म्याम होइन?
हजुर हजुर, गरेन, हजुर, कोभिडमा 2 वर्ष गरेन।
यो 23 वर्षको यात्रामा अब कोभिडमा हजुरले गर्न सक्नु भएन होइन? हजुर हजुर तर यो 23 वर्ष टिकाउन कस्तो थियो म्याम त्यसको सङ्घर्षका कुराहरू?
होइन हजुर, सुरुवात गर्दाखेरि चाहिँ एकदमै एक्साइटेड भयौँ होइन, किनभने फर्स्ट इयर जुन गऱ्यौँ यति धेरै कस्टमर आउनुभयो, यति धेरै भिजिटर्स आउनुभयो र पार्टिसिपेट गर्नेहरूको पनि उत्साह एकदमै राम्रो।
हजुर हजुर हजुर
त्यहाँ पार्टिसिपेट गर्नुभएकोहरूले मलाई लाग्छ 99% सबैको सेल्स भएको। अनि त्यो यति राम्रो एउटा त्यसले मेसेज दियो कि यो त अर्को वर्ष गर्नै पर्छ भनेपछि त्यो त हामीले अर्गनाइज गर्नेमाले भन्नै परेन कि उहाँ पार्टिसिपेट गर्ने बहिनीहरूले नै म्याम अब त्यो नेक्स्ट इयर कहिले गर्ने भनेर उहाँहरू पनि क्वेसन आउनु थाल्यो।
हजुर अर्को पनि गर्नु पऱ्यो। हजुर हजुर
भनेपछि त्यसलाई कन्टिन्यू गर्न हामीलाई सजिलो भयो।
हजुर हजुर
त्यसमा पनि 10 वर्षमा कन्टिन्यू गर्न यति सजिलो नै भयो, किनभने त्यसमा अर्को कम्पिटेटिभ भन्ने नै थिएन, अरू कसैले त्यस्तो किसिमको प्रोग्रामहरू गर्नुभएको थिएन।
हजुर हजुर
हामीले चाहिँ एउटा अन्टरप्रेनर जो उद्यमी हुनुहुन्छ र जसले सामान सिक्न आउनु भएको छ, एउटा ट्रेनिङ गरेर सामान बनाउनु भएको छ अनि केही सिक्नु भएको छ, त्यसलाई बजारसम्म लग्ने एउटा माध्यम बनाइदियौँ नि त होइन।
हजुर
अनि त्यो बाहेक त हाम्रो फेरि आफ्नै सोरुम पनि थिँदै थियो, अनि त्यो प्लस उहाँलाई त्यसबाट पनि हामीले सहयोग गरिदियौँ।
हजुर
यहाँ सिकाउने मात्र होइन र कसरी बेच्ने र उहाँको आर्थिक उन्नति कसरी गर्ने भन्ने हिसाब पनि गरेको भएर चाहिँ त्यसले 10-12 वर्ष कन्टिन्यू गर्न चाहिँ सजिलो भयो।
हजुर।
अनि त्यसपछि हामी कहाँ त यस्तै हो, फेरि एकदमै एउटाले जे गर्यो अर्कोले त्यही नै कपी नै गर्न एकदम सजिलो छ। नयाँ केही गर्नुभन्दा
कपी गर्न भन्दा पनि अहिले त I think हजुरको राम्रो भयो, अब त्यसलाई हामीले पनि गर्दाखेरि राम्रो हुन्छ भन्ने सोचले नै गर्नुहुन्छ होला होइन?
होइन, त्यो त नेचुरली होला, तर पनि अब केही चिज गर्दाखेरि केही न केही त्यसमा नयाँ अलिकति आउटपुट होस् होइन, केही अलिकति इनपुट होस्, त्यसो भएपछि पो त्यो एउटा राम्रो एउटा वातावरण बन्छ र त्यसले केही न केही नयाँ कुरा पनि देखिन्छ नि त।
हजुर।
अब सेम तिज फेस्टिभल नै सबैले गर्न थाल्नुभयो र त्यो मात्र होइन, अब तिज नाम भन्ने बित्तिकै एउटा मान्छेको दिमागमा के आउँछ भने दर खाने, नाच्ने गाउने यस्तो यो किसिमको आउँछ नि, किनभने हामीले त्यो टाइटलै तिज भनेर नाम राख्यौँ नि त।
हजुर।
तर हाम्रो त एकदम विशुद्ध त्यसमा एउटा अन्टरप्रेनर, एउटा त्यही आर्थिक उन्नतिको लागि नै त्यो कुराहरू हामीले गरेको थियौँ होइन।
इकोनोमिकल पर्सपेक्टिभ मात्र भयो, आर्थिक उन्नति मात्र। हजुर।
अब त्यो उद्यमीहरू र ती ट्रेनिङ बहिनीहरू नै पार्टिसिपेट हुनुहुन्थ्यो र पछि आएर चाहिँ कस्तो भइदियो भने दर खाने प्रोग्राम भनेर नाच्ने गाउनेपट्टि बढी गयो, तिजमा फोकस भन्दा त्यो नाच्ने गाउनेपट्टि गयो।
हजुर। त्यो पनि भन्दा पनि यो एक्जिबिसन सामान अनि आर्थिक पाटो भन्दा पनि धेरै इन्टरटेनमेन्टतिर गयो।
हजुर हजुर
हजुर। अनि त्यसले गाह्रो हुँदै आयो म्याम।
हजुर, त्यसले त्यो 10-12 वर्षपछि अलिकति हुँदै गयो। तर पनि एज अ पायनियर हामीले स्टार्टिङ सुरुवात गरेको भएर चाहिँ यसले चाहिँ आजसम्म हामीले कन्टिन्यू गर्न त्यति गाह्रो भएको छैन। आज फर्स्ट इयर भनौँ न, जो बहिनीहरू पार्टिसिपेट हुनुहुन्छ आज उहाँहरू उद्यमी भइसक्नु भएको छ र त्यो बहिनीहरू पनि आजसम्म पार्टिसिपेट भएर चाहिँ त्यस वर्ष हामी सँगसँगै हुनुहुन्छ,
हजुर। हजुर, मैले चाहिँ नि भेटेको थिएँ म्याम त्यो म होइन।
सँगसँगै हुनुहुन्छ। हजुर
अनि हामीले पनि यस्तै हजुरहरूको त्यो एडभर्टिजमेन्टबाट नै गएको हो। अनि हामीले फर्स्टमा सुरु गर्दाखेरि संस्थाले लगानी गरेर गएको हो होइन।
हजुर
अनि हामीले हजुरहरूको त्यो त्यति महिलाहरूले देखेको भएर हामीसँग पनि हाम्रो उद्देश्य चाहिँ नि हजुरहरूले काठमाडौँ बेस्ड गर्नुभएको थियो, सबैलाई लिएर आउनु भएको थियो होइन।
हजुर हजुर
अब हामीले यो नागार्जुन भेगमा चाहिँ नि त्यति थिएन क्या म्याम। त्यो अब मैले सुरु गर्दाखेरि यहाँ 8-10 जना दिदीहरू हामीले पोते त बनाउँछौँ तर हामीले चाहिँ नि नयाँ कुरा गरेनौँ, हामीलाई यसमा ट्रेनिङ भयो भने त नयाँ डिजाइन सिक्छौँ नि त भनेर गऱ्यो।
त्यही त हो नि,
तर अब अहिले त फेरि त्यही कुराहरू छ्यास छ्यास्ती आएको छ होइन, धेरैले गर्नुभएको छ।
एकदम एकदमै।
तर हामीले सुरुवात गर्दाखेरि चाहिँ नि मैले पनि ट्रेनिङबाटै सुरु गरेको होइन यहाँ। तर यो भेगमा त्यहाँबाट त हामी इन्सपायर भयौँ हजुरकोबाट चाहिँ नि।
हजुर हजुर।
तर हामीले त मैले त छुट्टै एक्जिबिसन गर्ने भन्दा पनि लास्ट इयर गरेको हो त्यो एक्जिबिसन, त्यो पनि यो भेगलाई टार्गेट गरेर त्यो पनि।
होइन, हाम्रो पनि अब काठमाडौँ भन्दा पनि काठमाडौँमा त स्टार्ट गऱ्यौँ होइन, अब सातै प्रदेशमा यो कुराहरू जाओस्, हरेक नगरपालिकाले यस्तो कुराहरू गरोस् ताकि अझै धेरै महिलाहरूले केही सिक्न पाउँछन् र त्यो उहाँहरूको आर्थिक दक्षता पनि बढ्दै जान्छ र होइन।
हजुर। हजुर। हजुर।
अब अहिले त झन् त्यो सुरुवाती दिनमा सुरुवात गर्दाखेरि त को आएर पार्टिसिपेट गर्छ होला भनेर यति महिलालाई खोज्न गाह्रो थियो। अब तिज नामको एउटा टाइटल भइसकेपछि तिजलाई झल्किने केही कुराहरू पनि हामीले त्यहाँ एउटा देखाउनु पर्ने होइन, त्यो प्लेटफर्ममा चाहिँ सोअप त गर्नुपर्ने थियो।
हजुर। हजुर।
त्यसको लागि पनि हामीलाई त्यति गाह्रो भएको थियो महिला खोज्न। सेलरोटी पकाउने मान्छे तिज भन्यो भने त्यो मान्छे त्यो सेलरोटीको एउटा दिमागमा आउँछ होइन।
हजुर। हजुर।
सेलरोटीको एउटा स्टल राख्नु न त भन्दाखेरि कसले पकाउने मिस, हामीलाई त आउँदैन, हामीलाई त लाज लाग्छ, हामी त घरमा मात्रै बनाउने हो, मह बाहिर आएर त हामी बनाउँदैनौँ भन्नुहुन्थ्यो कतिले अनि त्यति बेला होइन।
हजुर। हजुर।
तैपनि तपाईँहरू त्यसमा बनाउनुहोस् न त, तपाईँहरू घरमै बनाउनुहोस्, हामी कहाँ बरु ल्याएर स्टल मात्रै राख्नु, त्यति त गर्नु सक्नुहुन्छ भनेर त्यसरी चाहिँ हामीले सुरुवात गरेको।
हजुर। हजुर।
अब त्यो कुराहरू आएर अहिले यस्तो यस्तो देख्छ, यति व्यावसायिक रूपमा यो अगाडि बढेको छ होइन। सेलरोटी नै बनाएर पनि मान्छेको जीविका अहिले भइरहेको छ होइन।
हजुर। हजुर।
ती महिला
यसलाई चाहिँ हजुरले धन्यवादै भन्नुपर्छ हाम्रो तर्फबाट म्याम होइन। जस्तो किनभने मैले अब यसमै जोडेँ, उत्साह नेपालले चाहिँ नि हरेक वर्ष हजुरले एक्जिबिसन गर्छिन्छ।
हजुर
हामीले कोभिडको टाइममा गरेनौँ होला एक वर्ष, नत्र भए मैले 75 सालदेखि होला हजुरहरूको जस एक्जिबिसनमा मलाई दुईवटा त मलाई भृकुटी मण्डप याद छ, त्यसपछि त्रिपुरेश्वर, त्यसपछि अम्रपाली होइन।
हजुर गरेँ हजुर हजुर
हामी हजुरहरूले जुन जुनमा गर्छ आफ्नो स्टल राखेका छौँ, त्यो पनि हाम्रो पनि फेरि हाम्रै सर्कलका वुमेनहरूले बनाएको प्रोडक्टहरूलाई लिएर गएर होइन।
त्यही त बनाएको हजुर रैथाने प्रोडक्ट
अनि हामी चाहिँ नि हजुरलाई अहिले पायो नि त भन्नलाई होइन, म यो संस्था पनि हेरिरहेको भएर त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि एउटा सिक्ने र प्लेटफर्म चाहिँ नि भएको छ म्याम होइन।
हजुर त्यही त हजुर हो।
अब हजुरहरूले हजुर।
अनि धेरैलाई प्लेटफर्म भएको छ त्यो, त्यहाँबाट धेरै उद्यमी बन्नु भएको छ होइन।
हजुर।
हामीले त कन्टिन्यू त्यो प्रोग्राम मैले भनेँ नि, आज पायनियर भएर पनि आज कतिवटा कुराको राम्रो नराम्रो सबै कुरा हुँदा हुँदा पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउन चाहिँ सफल भएको चाहिँ छौँ हामी होइन।
हजुर। हजुर।
अब आजसम्म भनौँ भने 23 वर्ष पुग्नु भनेको त्यसमा धेरै महिलाहरू जोडिनु भएको छ।
हजुर।
झनै अब 100भन्दा बढी स्टलहरू हुन्छन्, 100भन्दा बढी महिलाहरू त्यसमा सहभागी हुन्छन्।
हजुर।
अझ भृकुटी मण्डपमा गर्दाखेरि त 250-300 स्टलहरू राखेर गरेको थियौँ भनेपछि त्यो प्रत्यक्ष महिलाहरू त्यसमा सहभागी हुन्छ नि त।
हजुर।
अनि जस्तो गाउँ गाउँबाट आउने महिलाहरू, संस्थाबाट आउने महिलाहरू, एज अ यहीँ होममेकरहरू, हाउसवाइफहरू सबैलाई समाटेको छौँ कि हामीले।
हजुर। होइन, कन्टिन्युसली पनि देखाएको थिएँ म्याम उहाँहरूले।
हजुर
मैले एउटा त्यही भएर मैले एउटा दुइटालाई सोधेको थिएँ, जस्तै औत्साहले पनि कन्टिन्यू गरिरहेछ होइन।
हजुर। अनि कन्टिन्युस मात्रै गर्ने एउटा समुद्र उसमा एउटा जहिले पनि भनौँ कन्टिन्यू गर्नु पनि एउटा त्यो कुरो किसिमको नि एउटा त्यो पनि एउटा मेसेज जान्छ नि त।
हामी त्यसले राम्रो मेसेज पनि गएको छ नि म्याम। के अरे कुनै पनि सफलतालाई कन्सिस्टेन्सी पनि त दियो नि त।
हजुर हजुर, त्यही त,
हामी त अब एकचोटि एउटाकोले गर्यो अर्कोले गर्यो त्यो देख्नुभन्दा हजुरहरूले एउटा पाइनियर अर्गनाइजेसन, गाह्रो त आफ्नै ठाउँमा पनि होला कहिलेकाहीँ होइन, त्यसको आफ्नै पाटोहरू पनि होला, तर हजुरहरूले चाहिँ एउटा एक्जाम्पलरी छाप छोड्न सक्नु भयो भएर नै अब हामी जस्तो सानो सानो संस्थाहरू पनि जोडेका छौँ होइन।
त्यही त, त्यो भयो भने हजुर हजुर, त्यही त, त्यो त नेचुरली भइहाल्छ।
अब हामीले हजुरले 100जना जोड्नुहुन्छ, हामीले अर्को 10जनालाई जोड्न सफल भएको छौँ, कहिलेकाहीँ 15जना पनि हुनुभएको छ।
हजुर, त्यही त, हो नि हो नि, हो,
अनि उहाँहरूले ए ल यसरी एक्जिबिसन हुन्छ भनेर भन्नुभएको छ। अनि अर्को कुरा नि म्याम, मैले देखेको त अहिले हरेक एक महिनामा 2 महिनामा विभिन्न तरिकाको एक्जिबिसन भइरहेछ। नगरपालिकाहरूले पनि ट्रेनिङ बजेट ल्याएर एक्जिबिसनहरू गरिदिइराख्नु भएको छ।
गरिरहनु भएको छ अहिले। हजुर
तर त्यति हुँदा हुँदै पनि महिला दिदीबहिनीहरूको कम्प्लेन चाहिँ नि पुगेन भनेर हुँदो रहेछ क्या म्याम, यसमा के भन्नुहुन्छ हजुरलाई?
हजुर, यसमा चाहिँ अब जस्तो भने अलिकति शिक्षाको पनि अलिकति कमी छ होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अब शिक्षा सबैतिर पहुँच हुनु पर्यो। गाउँ गाउँमा अझै पनि हाम्रो सहरमा मात्रै सीमित छ कति कुराहरू, गाउँमा अझै अलिकति टाढा जाने बित्तिकै त्यो बहिनीहरू त्यो डोको नामलै बोक्नु छन्, दिनभरि काम गरेर आउँछन् उनीहरू। अब कति पुरुषहरू त्यति उनीहरूलाई सघाएर आउँदैनन् होइन।
हजुर
तर पनि त्यो पहिलाको दाँजोमा त अहिले अझै धेरै छ, धेरै महिलाहरू अवेर हुनुभएको छ, धेरै गाउँ गाउँमा त्यो सिपहरू पुगेको छ, ट्रेनिङहरू लिनुहुन्छ। कति गाउँहरूमा त म बहिनीहरू यस्तो भन्नुहुन्थ्यो, हामीले त कतिवटा ट्रेनिङ लिएको छ म्याम, तर यो ट्रेनिङ लिएर यसको इम्प्लिमेन्ट गर्ने अथवा यसलाई हामीले कहाँ लगेर देखाउने त, खालि सर्टिफिकेट मात्रै जम्मा पार्ने हो र भनी भन्नुहुन्छ। भने बजार विस्तारको चाहियो कि मान्छेलाई फेरि मोटिभेसन पनि हुनुपऱ्यो, बजार व्यवस्थाहरू हुनुपऱ्यो, सरकारले पनि त्यस्तो किसिमको गर्नुपऱ्यो जुन किसिमले चाहिँ अहिले नगरपालिकाहरूले जस्तो सरकारै अब अहिले चेन्ज सरकार छ, त्यसबाट धेरै आशाहरू हामीले राखेका छौँ होइन।
हजुर हजुर
र त्यो बाहेक चाहिँ अब जस्तो नगरपालिकाले एक वडा एक एउटा काम भनेर यस्तो समूह विभाजन गरेर त्यसरी गरिदिनु भएको छ।
हजुर
ती महिलाहरूलाई पनि समेटेर चाहिँ हामीले पनि बजारकै लागि अब सामान बनाउने र ट्रेनिङ गर्ने त थुप्रै थुप्रै संस्था छन् होइन।
हजुर थुप्रै संस्था हजुर
तर हाम्रो चाहिँ अब यो महिला सृजनशील केन्द्रको मुख्य उद्देश्य नै यो व्यावसायिक महिला अथवा उद्यमी महिलाहरूको चाहिँ आर्थिक उन्नति बढाउने र उहाँहरूको आर्थिक उसमा चाहिँ केही पहुँच होस् र उहाँहरू आफ्नै एउटा केही गर्न सकोस् भन्ने चाहिँ हाम्रो त्यही सिद्धान्तबाट नै त्यसरी हामी अगाडि बढिरहेको हो होइन। त्यसमा पनि कति महिलाहरू जो स्टार्टअपहरू हुनुहुन्थ्यो, भर्खरै स्टार्ट गर्नुभएको थियो, मलाई त मिस आउँदैन नि, मलाई त यो पार्टिसिपेट गरेर कसरी सामान बेच्ने भन्नेहरू चाहिँ आज उद्यमी हुनुभएको छ।
हजुर हजुर
अनि त्यो चाहिँ एकदमै हामीलाई एउटा खुसी लाग्छ, गर्व गर्ने ठाउँ पनि छ त्यो चाहिँ एउटा।
गर्व गर्ने ठाउँ छ म्याम। हजुर अब त्यो बावजुद भए पनि म्याम अब हजुरहरूले बिजनेस हाउसेसहरूसँग कोलाबोरेसन गर्नुहुन्छ होइन, कर्पोरेट सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको बजेटहरूलाई रिक्वेस्ट गर्नुहुन्छ त्यसरी, किनभने हरेक कार्यक्रम गर्न पनि त गाह्रै छ नि त म्याम होइन।
हजुर, गरिरहेछौँ। हजुर, गाह्रो छ।
अब त्यसको खर्च हुन्छ, प्रमोसन पार्ट हेर्नु पऱ्यो होइन, त्यो भएर हजुरहरूले चाहिँ सुरुमा गरेको भएर पाउनु भइरहेछ होइन, साथ सहयोग पाइराख्नु भएको छ।
हजुर हजुर
त्यति हुँदा हुँदै पनि कहिलेकाहीँ अब अझ हजुरहरूले त नगरपालिकाहरूसँग कोलाबोरेट गरेर हरेक नगरपालिकाबाट उद्यमी बन्ने महिलाहरूलाई फ्रीमा पनि दिनु भइरहेछ होइन, सङ्घ संस्थामा दुःख पाएको महिलाहरूले पनि दिनु भइरहेछ।
हजुर हजुर
त्यति गर्दा गर्दै पनि अब यो वर्षको एकचोटि भयो नि त हजुरले सेन्टरबाट गर्ने रेगुलर रूपमा सरकारले नै के नीति अथवा के गरिदियो भने चाहिँ नि यसलाई अझै राम्रो हुन्थ्यो होला म्याम।
हजुर। अब यसमा त जस्तो अब अहिले नगरपालिकाले मैले भने जुन वडाको हिसाबबाट एक वडा एक काम भनेर त्यस्तो किसिमले समूह समूह बनाएर गरिरहनु भएको छ।
हजुर
त्यो उहाँहरूसँग टाइअप भएर चाहिँ बजारको चाहिँ एउटा हुनु पऱ्यो। जस्तो बजार भन्नाले काठमाडौँ मात्रै सीमित नभएर एउटा लोकल बजारहरू होइन, सातै प्रदेशमा पनि एउटा हुनु पऱ्यो र त्यो बाहेक इन्टरनेसनल मार्केट पनि हुनु पऱ्यो।
हजुर हजुर
जुन हाम्रो रैथाने सामानहरू छ, रैथाने सामानहरू जो हाम्रो दिदीबहिनीले बनाउनुहुन्छ, जो हाम्रो महिलाहरूले बनाउनुहुन्छ र जुन हाम्रो गाउँघरमा छन् त्यो सामान होइन, त्यस्तो कुराहरू चाहिँ हामीले अझै अब किनभने अब अहिले त नेपालीले नै सामान चलाएर पनि सबै नेपालीलाई पुग्छ भने जस्तो छ, किन नेपालीहरू नै सबै संसारभरि नै पुग्नु भएको छ होइन।
हजुर हजुर
र त्यो पनि थोरै मात्र होइन, धेरै मात्रामा उहाँहरू पुग्नु भएको छ। त्यसले गर्दाखेरि पनि त्यो नेपालीले नै नेपालीलाई मद्दत गर्यो भने पनि त्यो एउटा आर्थिक उन्नति यसै पनि एउटा फड्को मार्ने चाहिँ बाटोहरू छन्। त्यसको लागि चाहिँ सहजकर्ता बिचमा हुनुपऱ्यो। जस्तो भनौँ न अब देशले नै एउटा किसिमको एउटा नीति नियमहरू बनाइदिनु पर्यो होइन।
च्यानल बनाइदिनु पर्यो।
त्यो भए हाम्रो लोकल्ली अब पहिला सुरु त यो गाउँ गाउँको सबै समेटेर वडाको उसमा आएर स्थानीय तहमा आएर त्यसपछि नगरपालिकाको तहमा सातै प्रदेशमा त्यसलाई समेटेर चाहिँ त्यो इन्टरनेसनल मार्केटसम्म पुर्याउन सक्यो भने चाहिँ त्यसले चाहिँ अझै राम्रो एउटा हजुर हजुर,
हजुर हजुर एउटा मा काम गर्नु पर्यो, किनभने बनाउने, छोड्ने अनि बिक्रीहरू गर्न अब।
ट्रेनिङ दिने, अब त्यो ट्रेनिङ दिने, बनाउने, छोड्ने त कति छन् कि। अनि मान्छेलाई त्यसले गर्दाखेरि कस्तो हुन्छ भने मोटिभेसन पनि हुँदैन कि।
हजुर हजुर
अनि त्यो मोटिभेट गर्नको लागि र मोटिभेसन मात्रै भएर त भएन नि, उसको आफ्नो खुट्टामा उभिनु पऱ्यो र उसलाई खाना लाउन पुग्ने हुनु पऱ्यो नि त, बिक्री वितरण पनि हुनु पऱ्यो।
हजुर हजुर। के अरे बिक्री वितरण पनि त हुनु पऱ्यो नि म्याम, होइन? अब जस्तो हजुरहरूले स्टल राखिदिनु भयो, त्यो त स्टलमा बिक्री हुने भन्दा पनि मार्केटिङ प्रमोसन हो नि त।
हजुर हजुर
मैले यस्तो प्रडक्ट निकालिरहेको छु, किनभने 5 दिनमा धेरै पनि हामी गर्न सक्दैनौँ, होइन?
हजुर, अफकोर्स त्यो त हुनु पऱ्यो त्यसै हो हो।
हजुरहरूले 5 दिनको जुन एक्जिबिसन राख्नु भएको छ, कति नयाँ अन्टरप्रिनियर्सहरूले त आफूलाई चिनाउने मौका, होइन?
हो नि, पक्का हो नि। त्यो त एउटा नेटवर्किङ हुने त्यसै बिच पनि आफ्नो बिजनेस व्यापार भइरहेको हुन्छ।
आफ्नो प्रोडक्ट। हजुर
जस्तो र मेटेरियल कसलाई चाहिएको छ भने, कसैलाई त्यो सामान चाहिएको हुन्छ, बनेको सामान होइन, अनि त्यो एकअर्काको र एकअर्का त्यो एउटा प्लेटफर्म भनेको कस्तो भने एउटा नेटवर्किङको प्लेटफर्म पनि हो कि एकअर्कालाई सहयोग हुने पनि हुन्छ यसबाट।
हजुर हजुर हजुर। अनि के भन्छ, आइडेन्टिटी पनि भयो। अब प्रोडक्ट नयाँ निकाल्नु भएको छ भने नयाँ नयाँ अन्टरप्रिनियर्सहरूलाई त त्यस्तो प्लेटफर्म चाहिरहेको हुन्छ, होइन?
हजुर हजुर हजुर, त्यही त हो नि।
त्यो एउटा त भयो। अब त्यसपछिको कन्टिन्युटी मैले देखेको चाहिँ, मैले त्यही भएर सोधेको म्याम, हजुरको बिहा भइसकेको थियो भनेर। हामी चाहिँ नि महिला दिदीबहिनीहरू जो घरमा बस्नुहुन्छ र खाली समयमा चाहिँ नि आउन खोज्ने तर प्लेटफर्म नपाउनु भएकोलाई ट्रेनिङ पनि दिएर हामीले चाहिँ इन्करेज गरिरहेको छौँ कि मदर्सहरूलाई।
हजुर,
अनि उहाँहरूको मैले देखेको छ नि कन्टिन्युटी नहुने कि, अब किनभने स्ट्रगल हुन्छ नि त म्याम।
अब त्यही हो, यसको लागि होइन, यसको लागि घर परिवार पनि सहयोग हुनु पऱ्यो। जस्तो मैले पनि सोधिहाल्नु भयो होइन, म पनि बिहा भएर नै निस्केको हो।
हजुर हजुर
त्यो एउटा सर्कमस्टान्स, एउटा जुन बेलाको मेरो मुवाको ऊ भयो, त्यसपछि म यो काममा अगाडि बढेँ होइन।
हजुर।
अनि जस्तो त्यो बढिसकेपछि चाहिँ घर परिवारको सहयोग हुनु पऱ्यो होइन। त्यो सहयोग भएन बिना चाहिँ महिलालाई काम गर्न धेरै गाह्रो हुन्छ।
सरले हजुरलाई त्यो बेला एकदमै सपोर्ट गर्नुभएको थियो।
हजुर, मेरो चाहिँ अब श्रीमान, बच्चाहरू, मेरो घरको सासूहरू सबैजना सहयोगी भएको भएर नै म सायद यो ठाउँमा निस्कन सकेँ होइन।
हजुर
नभए मलाई निस्कन गाह्रो हुन्थ्यो होला। त्यही भएर दिनभरि बच्चा छोडेर म हिँड्थेँ भनेपछि त्यो कुराहरू मलाई, हजुर, त्यो कुराहरूले चाहिँ मलाई सहयोग, त्यस कारणले महिलाहरूले काम गरेको उसमा चाहिँ घर परिवारको सहयोग चाहिँ पक्कै हुनुपर्छ।
हजुर। सुरुवातमा त होइन म्याम गाह्रै हुन्थ्यो नि घरमा बसिरहेको मान्छे। हजुर हजुर म्याम, कहिले लागेन कहिले काहीँ त्यो हुन्छ नि थकाइ लाएर अथवा ह्या म गर्दिनँ यो मलाई, किनभने गर्नु जरुरी पनि थिएन नि त सर, होइन? बिजनेस फिल्डमै लाग्यो भएर।
हजुर, तर पनि अब त्यो मैले भने जुन त्यो एउटा भ्याक्युम, त्यो आमाको एउटा मैले त्यो खालीपन जुन मेट्न सकिनँ होइन, जुन त्यो आमाको खालीपन गर्नुको लागि नै मलाई चाहिँ एकदमै बाहिर निस्किने वातावरण त्यति बेला भयो भनौँ न, त्यो निस्केँ म।
हजुर, साथीभाइले धेरै सहयोग गरे म्याम।
अनि त्यसपछि चाहिँ साथीभाइदेखि लिएर सबैजनासँग सँगसँगै भएर चाहिँ सुरु गरेपछि चाहिँ फेरि यो एउटा सोसियल अन्टरप्रेनरमा लागेपछि, यस्तो किसिमको काममा लागेपछि त्यो एउटा महिला दिदीबहिनीको लाई मात्रै पनि राम्रो भयो भने अथवा उहाँहरू आफ्नो खुट्टामा उभिन सक्नुभयो अथवा उहाँले हामीले ट्रेनिङ गरेकोबाट उहाँले के त्यसबाट आर्थिक उन्नति गर्न सक्नुभयो, त्यो चाहिँ एकदमै राम्रो सेटिस्फ्याक्सन हुँदो रहेछ कि।
हजुर, सन्चो हुन्छ म्याम। हजुर हजुर, ओ सन्चो हुन्छ।
त्यो सेटिस्फ्याक्सनले पनि एउटा चाहिँ अब करोडौँ कमाएको जस्तो फिल चाहिँ हुँदो रहेछ।
हजुर हजुर, मोटिभेसन पनि त्यही हुन्छ।
हजुर, मोटिभेसन।
हजुर म्याम, अब म यसमा हजुरको यो प्रोडक्टमा जान खोजेँ होइन, डम्बर कुमारी ढाका भनेर, अब डम्बर कुमारी नाम त्यो त मुवाको नाम हो भनेर सोध्न लाम होइन?
मैले अघि भनिहालेँ बहिनीलाई होइन, नो नो, होइन होइन, यो चाहिँ कस्तो भने डम्बर कुमारी भन्ने बित्तिकै हाम्रो ढाका त यो धेरै पुरानो हो। यो जङ्गबहादुर को माइली छोरीको नाम डम्बर कुमारी रहेछ होइन।
हजुर, ए ओके। हजुर
अनि उहाँले चाहिँ काठमाडौँको चिसोलाई मेटाउनको लागि चाहिँ बनारसबाट कालिगरहरू बोलाएर अनि यो मलमलको कपडामा आफ्नै अब ह्यान्ड प्रिन्ट गर्न लगाएर त्यसलाई दुवैतिरबाट गरेर 3 तहको बनाएर अनि अझ त्यसमा रुवा पनि राखेर अनि त्यसो चाहिँ अब त्यति बेला हजुर पछ्यौराहरू बनाउनु अथवा सलहरू खास्टोहरू बनाउनु सुरु भएको रहेछ होइन।
हजुर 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 हजुर। त्यो हामीले ओढ्ने जस्तो भएको त्यो।
त्यति बेला यो एउटा हिस्ट्री पनि छ त्यसमा होइन।
हजुर हजुर,
अनि त्यो त्यति बेला चाहिँ जङ्गबहादुरको त्यो बेलामा चाहिँ धेरै महिलाहरू बाहिर निस्किँदाखेरि चाहिँ सल ओढ्नै पर्थ्यो अरे, सल नओढिकन चाहिँ बाहिर निस्किन पाउनु हुँदैन थियो।
ए हजुर हजुर, जस्तो आज हजुरले लगाइरहेको छ।
हजुर, त्यही त मैले पनि यो डम्बर कुमारी ढाका यो सल यो
हजुर हजुर, मैले पनि एउटा लिएको छु म्याम हजुरकै त्यो मेलाबाट। अनि मैले हजुर मैले सुत्केरीमा खुब चलाएँ म्याम मैले।
अनि यो चाहिँ यति राम्रो छ होइन, यो जाडो गर्मी जुनसुकै समयलाई पनि हुने। त्यही त हाम्रो त फेरि म मेनली त त्यस उस एउटा मेटर्निटी पिरियडमा चाहिँ लाउनै पर्छ भन्ने चलन त्यति बेला, किनभने यो एकदमै मुलायम, एकदमै सफ्ट, एकदमै कोजी हुन्छ नि।
हजुर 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 हजुर
यो लगाएपछि यस्तो यस्तो तातोपन, न्यानोपन, आफ्नोपनको एउटा अनुभूति दिन्छ कि यो कपडाले।
हजुर हजुर। फेरि ढाका भन्नासाथ नेपालीहरूले ढाका लगाउँछन्, प्रड्युस गर्छन् होइन अब।
हजुर, अब ढाका भन्नाले चाहिँ जस्तो हाम्रो यो चाहिँ डम्बर कुमारी ढाका भयो जुन चाहिँ ब्लक प्रिन्ट भएर 3 तहको भयो।
हजुर
अर्को चाहिँ हाम्रो पालपाली ढाका भयो जो चाहिँ बुनेको ढाका, जुन हामीले बिहाको लुगाहरू बनाउँछौँ अथवा अहिले साडीहरू लगाउँछौँ होइन, त्यो चाहिँ हाम्रो पालपाली ढाका भयो भनेपछि त्यो त हाम्रो आफ्नै आफ्नै एउटा लोकल एउटा प्रडक्ट हो नि, उत्पादन हो नि त।
हजुर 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 हजुर। आफ्नै देशको यो लोकल उत्पादन भयो।
अब यस्तो कुराहरूलाई अझै गर्न सके, अझै गर्न सके अझै राम्रो हुन्छ नि त।
हजुर हजुर।
अब यो
अस्ति अस्ति कुरा निस्कि नै रहेको थियो म्याम, यो एकजना के भन्छ यस्तै इनोभेटरले नै अनि सांसदहरूलाई पनि टार्गेट गरेर हुनुहुन्छ, तपाईँको वार्डरोबमा हेर्नुहोस् त तपाईँ विदेशीबाट निर्यात गरेको लुगा कति छ भनेर होइन।
त्यही त हो नि, हो नि, पक्का हो।
तर हामीले स्वदेशमै उत्पादन भएका सामानहरूलाई प्रयोग गर्यो भने पनि खपत त यहीँ पनि हुन्छ नि त।
अफकोर्स त्यो त हुन्छ नि।
हजुर म्याम।
त्यही त हामीले पनि अब जस्तो सुरुवात गर्दाखेरि मैले भनेँ नि, जस्तो ट्रेनिङै सुरुवात गर्दाखेरि कसबाट ट्रेनिङ गर्ने भनेपछि भोटोबाट ट्रेनिङ गरौँ भने भोटो सुरुवालबाट ट्रेनिङ गऱ्यो।
हजुर हजुर
अनि जस्तो त्यो भोटो सुरुवाल भने त एउटा जेन्डर वाइज थिएन नि त, केटाकेटी दुवैले भोटो सुरुवाल लगाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब हामीले चाहिँ त्यसलाई चाहिँ अलिक मोडिफाई गरेर चाहिँ किन के एज अ वुमेन बच्चाहरूलाई पनि, छोरी बच्चाहरूलाई पनि अर्को बनाउँ नि त, फ्रक बनायौँ, त्यसपछि पिजे सेटहरू बनाउन थाल्यौँ होइन, पाइजामाहरू बनाउन थाल्यौँ, त्यसपछि गाउन बनाउन थाल्यौँ, रोब बनाउन थाल्यौँ।
हजुर। म्याम जस्तो अहिले यो जति पनि हजुरहरू बिक्री गर्नुहुन्छ त्यो सामान हजुरकोमै बन्छ म्याम?
हजुर, सबै हुन्छ।
अनि
ती बहिनीहरू सबैलाई हामीले यो ट्रेनिङ, किनभने यो ट्रेनिङ गर्नको लागि चाहिँ 6 महिना त बेसिक कोर्स नै लाग्छ।
हजुर।
त्यसपछि एकदमै राम्रो एउटा हात बसाल्नको लागि चाहिँ कमसेकम 2 वर्ष चाहिँ लाग्छ एउटा बहिनीलाई, किनभने यो 3 लेयर तिन तहमा सिलाउनु पर्ने हुन्छ।
ओके। हजुर म्याम। अनि यो त्यही भएर महँगो भएको हो अलिकति अब कम्पेरिटिभली?
अब मेबी किनभने अब महँगो भन्दाखेरि चाहिँ कस्तो भने यो हातको काम भयो।
कति पर्छ म्याम एउटा यो उसको अहिले?
अब यो हेरी हेरिकन छ, स्मल साइजको चाहिँ झन्डै अब यो 1800 1900 जस्तो पर्छ होइन।
हजुर
त्यो बाहेकको जस्तो हामीले अब यो एसी ब्ल्याङ्केट भनेर यसो गर्मीको बेलामा ओढ्न सक्ने एउटा सिङ्गल बेडको ब्ल्याङ्केट हुन्छ, डबल बेडको ब्ल्याङ्केटहरू हुन्छ। त्यो बाहेक बेडसिटहरू नै बनाउँछौँ हामीले।
हजुर
जस्तो हाम्रो बिहाहरूमा, वेडिङहरूमा पहिला पुरानो चलनहरूमा यो डमरुकुमारीको ढाक खास्टो अनि बेडसिटहरू सबै यसैको राख्ने चलन थियो। यो नभइकन त्यो बिहाको एउटा पुरा कार्य नै सम्पन्न हुँदैन थियो भन्ने चलन पनि थियो होइन।
हजुर हजुर।
त्यसरी पनि खास यो मोटिभेसन भएको।
म्याम अनि कस्तो अर्डरहरू आउँथ्यो हजुरहरूलाई? अब जस्तो लाजिमपाट भनेको एउटा होइन, अब सहर नै भनौँ न, सहरको पनि मुख्य ठाउँमा, अनि अब यो हजुरले अहिले जुन हिस्ट्री ल्याउनु भयो होइन, अनि के भन्छ यो ढाकाको चलन भयो होइन, त्यो कस्टमर्सहरू चाहिँ आफै आउनुहुन्थ्यो खोज्दै?
हजुर हजुर। अब सुरुवातमा त आफै आउने भन्दा पनि हामीले अब वर्ड अफ माउथ भने जस्तो होइन, मान्छे सबैलाई भन्दा भन्दाखेरि नै कुराहरू हुन्छ। अब आफूले केही काम गरिसकेपछि साथीभाइलाई भनिन्छ, फ्यामिलीलाई भनिन्छ, फ्यामिली त्यसपछि साथीभाइ मिलेर नै त्यो एकअर्कालाई बढाउने त्यसरी हुँदै गयो होइन।
हजुर। ए जस रोलिङ बिजनेस हुन्थ्यो। हजुर
अनि त्यसपछि ए यो त बजारको भन्दा अलिक राम्रो रहेछ, यो त बाहिर जहाँ पनि पाउँछ तर पनि अलिकति डिफ्रेन्ट रहेछ भन्ने कुराहरू अलिकति हुँदै गयो। अनि त्यसपछि बिस्तारै कस्टमरहरू बढ्दै जाने हुँदै गयो।
हजुर
र अहिलेको बेला त डिजिटलाइजेसनको बेला छ होइन, अब त्यो त झनै अहिले बढी छ।
हजुर
र यो किसिमको काम गर्ने भाइ बहिनीहरू पनि अहिले थुप्रै हुनुहुन्छ होइन।
हजुर। ए हजुर
अब त्यो पनि एउटा किसिमको मोटिभेसनै हो, किनभने आज हामीले त्यत्रो वर्षदेखि कन्टिन्यू गरेको चलाइरहेको कुरालाई आज भर्खर युथहरूले पनि यो कुराहरू मन पराउनु भयो भनेपछि त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ।
हजुर हजुर। नयाँ जेनेरेसनले एडप्ट गरिरहनु भएको छ। हजुर। तर नयाँ जेनेरेसनले चाहिँ नि अचेल डिजाइनमा काम गर्नुभएको छ म्याम है। मैले देखेको चाहिँ नि अब कुर्ताहरू मैले हजुरको पेज फलो गराएको छु म्याम होइन, अनि देखिन्छ नि मलाई सानो नानीहरूको त्यो घाँगरहरू एकदमै राम्रो लाग्यो।
हजुर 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 हजुर। त्यो सबै अब त्यो भएदेखि लिएर
हजुर। बाबुहरूलाई पनि निकाल्नु पर्ने छ म्याम, किनभने मैले नानीहरूको मात्रै देखेको छु होइन त्यो।
हजुर। अनि बाबुहरूको त भोटो सेटै भयो जस्तो भयो। बच्चाहरू अब जस्तो बाबुहरूको पनि त्यस्तो त्यो पाइजामा कुर्ताहरू त्यो सबै कुराहरू छ नि त अहिले त सबै छ।
हजुर। ए हजुर। मैले एउटा नानीको देखेको थिएँ, यस्तो राम्रो लाग्यो क्या म्याम त्यो के अरे घाँगर होइन, त्यो अब हामी बच्चामा लाउँथ्यौँ म्याम, अब अहिले त छ हराइसकेको छ नि त।
हजुर। अँ त्यही त, त्यो होइन त अहिले ठुलो मान्छेले पनि लाउनुहुन्छ। अहिले त मलाई यति खुसी लागेको छ।
ए हो।
अब यो 5-10 वर्षदेखि के छ भने भर्खरको युथहरू यो फ्रक डिजाइनको मलाई पनि बनाइदिनुहोस् न भोटो सेटमा, मलाई किन मैले लाउनुहुन्न र भन्नुहुन्छ।
हो।
र चौबन्दी चोलो, जस्तो चौबन्दी चोलो भने त हाम्रो बच्चादेखि पहिलादेखि लगाइरहेको कुराहरू हो।
हजुर हजुर हजुर। अहिले पनि बिहा बटुलमा?
अब अहिले चाहिँ बिहा बटुला मात्रै होइन, भर्खर युथहरू चौबन्दी चोलो र प्यान्ट लगाएर हिँड्नु, जिन्समा पनि त्यो चौबन्दी चोलो चाहिँ एउटा टी सर्टको रूपमा पनि एउटा फेसन जस्तो पनि भयो।
ए ओके। हजुर। होइन मैले अहिले मुभी पनि प्रमोट भइरहेछ, हजुरले हेर्नु भएको छ।
एउटा मैले मुभी पनि देखिरहेको चौबन्दी चोलो लगाएको।
मैले के भन्छ यो परालको आगो होइन, हाम्रो नयाँ बहिनी के अरे हाम्रो झर्नाजीको छोरीले होइन, मलाई राम्रो लाग्यो उसले जुन अब किनभने उसलाई फलो गर्छ नि त।
हजुर हजुर हजुर। हो, चौबन्दी चोलो र जिन्समा मैले देखिरहेको थिएँ त्यो पनि, त्यही त।
चौबन्दी चोलीमा हजुरले भर्खर भन्नुभयो, उसले लगाएको अस्ति मात्रै इन्टरभ्यूमा देखेको।
हो हो, होइन आजकल त्यो चाहिँ छ।
सो
र पहिला चाहिँ अब विदेशीहरूले चाहिँ यो के हो होइन, कटन त कटन हो के हो भन्नुहुन्थ्यो होइन। अब अहिले आएर चाहिँ ए यो त 100% कटन रहेछ, यो त कस्तो राम्रो रहेछ होइन, एकदमै सफ्ट।
त्यो मलाई चाहिँ नि राम्रो लाग्यो कि म्याम कलाकारले प्रयोग गरेपछि त्यो फेसन बन्छ नि त होइन त्यसले।
अफकोर्स त्यो त होइन, कलाकारले कुनै पनि हाम्रो नेताहरूले अथवा सेलिब्रेटीहरूले कुनै पनि कुराहरू लगाइदिँदाखेरि, कुनै पनि कुराहरू बोलिदिँदाखेरि त्यसले त एउटा त प्लेटफर्म पाउँछ नि त होइन।
हजुर हो हो हजुर
त्यो त एउटा राम्रो कुरा हो, पक्ष हो नि त। त्यसमा यसै पनि राम्रो कुराहरू भन्ने बित्तिकै राम्रो आउँछ, त्यो एउटा प्लेटफर्म लिइहाल्छ क्या त्यसले। त्यो उहाँहरूको व्यक्तिगत कुराहरू पनि धेरै कुराहरू चाहिँ मान्छेले चाहिँ फलो गरेर आउँछ नि त।
हजुर म्याम। होइन तर मैले नि यो म्याम यो हजुरको एक्जिबिसनबाट मेरो आफ्नो अनुभवमा चाहिँ नि मलाई पहिला अब हामी त पढ्दाखेरि त धेरै कुराहरू सर मात्र देखेको होइन, त्यो होइन मलहरूमा मात्र घुम्ने।
हो नि, त्यही त हो नि,
अनि मलाई चाहिँ नि आफू गाउँबाट आएको भएर होइन, म फार्मिङ फ्यामिलीबाट आएको छु, मलाई चाहिँ यो नेपाली धागा अनि अब हामी भक्तपुरको बासिन्दा होइन, भक्तपुरको त्यो माटोको सामानहरू होइन, त्यसले चाहिँ ठाउँै पाएन भन्ने फिल हुन्थ्यो।
हो नि, हो नि, हो नि,
अनि हजुरको एक्जिबिसनमा गएँ, अनि आर्मी हेडक्वार्टरमा पनि एक्जिबिसनहरू भएको थियो। त्यो हुँदाखेरि जुन जब देखेँ नि, मलाई चाहिँ ए होइन अलिक नपुगेको हो, बजारी भन्न खोज्छ अब अन्तर्राष्ट्रिय बजारमा गएन, तर यो एक्जिबिसनहरूले चाहिँ नि हाम्रो परम्परा हाम्रो सामानहरू चाहिँ नि लोप भएको होइन रहेछ भन्ने फिल गराएको थियो म्याम 10 वर्ष अगाडि।
हजुर, हो, हजुर। त्यही त, बजारै नपुगेको छ, बजार चाहिने छ एकदमै छैन। हो हो, त्यो चाहिँ हो।
मलाई त्यो पहिला चाहिँ नि मलाई एकदम मै नै के
अझै हामीले पनि गर्न खोजेको त्यही नै हो कि जो महिलाहरूले चाहिँ यहाँ बसेर केही सामान बनाउँछ भने कमसेकम त्यो रैथाने होस्, कमसेकम आफ्नो लोकल होस्, त्यस्तो लोकलमा केही न केही त्यसको एउटा ऊ होस् होइन, त्यसमा अलिकति एउटा राम्रो बनाउने, त्यसलाई अझ मोडिफाई गर्ने त्यो त छँदैछ।
हजुर हजुर
अनि त्यही पुरानै सामान
हजुर होइन, तर रैथाने चाहिँ नि बिउहरू पनि मासिएको छ भनेर भनिराख्नु भएको छ क्या म्याम अहिले।
हजुर हजुर
तर मैले अहिले अस्ति एक्जिबिसनमा हजुरको लास्ट एक्जिबिसनमा देखेको बाहिरबाट ल्याइराख्नु भएको थियो कि लोकल प्याकिङ गरेर होइन।
हजुर, हो हो,
अनि त्यसले पनि एउटा सेभिङ चाहिँ नि भइरहेछ म्याम। अब त्यसलाई के भन्छ, सांस्कृतिक होइन खानाको होइन त्यो।
त्यही त हो नि, हो नि। अब खानाको मैले भनेँ नि, सेलरोटी राख्नुपर्छ हामीले भनेर स्टार्ट गर्दाखेरि मलाई कति गाह्रो भएको थियो त्यो सेलरोटी बनाउनु बहिनी नपाएर होइन, घरमै बनाएर हामीले त्यो सो गरेको थियौँ भनेपछि आज त
हजुर हजुर अहिले त पुलचोकमा उहाँहरूले पसल खोलेर बस्नु भएको छ।
अहिले त कति हुनुहुन्छ कति हुन्छ त्यो मात्र होइन, अहिले हरेक टोल टोलमा हरेक उसमा त्यो सुन्दा मान्छेहरू आजकल भन्नुहुन्छ मर्निङ वाक गएको थिएँ म त, सेल बनाइरहनु भएको रहेछ, सेल खाएर आएँ कस्तो मिठो भन्नुहुन्छ।
हजुर हजुर हजुर
अब हाम्रो यो सेलरोटी यो मोमो भनेको चाहिँ नेपालीको एकदमै त्यो एउटा फुड रहेछ भयो, त्यो जसलाई पनि मनपर्छ र जति बेला पनि खान सकिन्छ कि, त्यो भएको भएर पनि त्यसले चाहिँ एउटा बजार चाहिँ पाइरहेको कारण पनि त्यो छ होइन।
हजुर बिहानको ब्रेकफास्ट हो म्याम। हजुर हजुर
र हामीले घरमा खाइरहेको दाल भात यसो सेलरोटी जुन हाम्रो पूजाआजामा चलाउनुहुन्थ्यो, आज व्यावसायिक रूपमा अगाडि बढिरहेको छ नि त। त्यसले गर्दाखेरि धेरै महिलाहरूले काम पाउनु भएको छ, धेरै महिलाहरू त्यसमा हुनुहुन्छ, त्यो पनि एकदम राम्रो पक्ष हो नि।
हजुर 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 हजुरले उत्साह पनि थप्न पाउनु भएको छ म्याम धेरैको जीवनहरूमा।
हजुर, अफकोर्स हो नि।
हजुर म्याम, यसमा मात्र नभएर अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ होइन, यहाँ हजुर एवानको पनि बोर्ड मेम्बर हुनुहुन्छ, अनि एवानले पनि डिफ्रेन्ट डिफ्रेन्ट एक्जिबिसन गरेर हुन्छ होइन।
हजुर हजुर, अब यो भन्ने संस्था छ, गरेर हुन्छ।
अनि हजुरको साथीभाइहरूले समाजमा पनि अरू समाजसेवाको कामहरू पनि गरिराख्नु भएको छ।
हजुर,
अनि यो सँगसँगै हुँदाखेरि म्याम केले एनर्जी दिन्छ हजुरलाई म्याम? यो त एकदमै होइन घर व्यवहार पनि हेर्नै पऱ्यो म्याम।
एनर्जी भनेर कस्तो भने यो सोसलाइजिङ जस्तो एउटा हुन्छ नि, यो सोसियल अन्टरप्रेनर भने जस्तो जुन किसिमले हामीले एउटा एकदमै र बहिनीहरू, एकदमै अन्डरप्रिभिलेज बहिनीहरू, जे कुनै पनि कुरा थाहा नपाएको उहाँहरूलाई, केही पनि कुरा नजानेको बहिनीहरूलाई ल्याएर ट्रेनिङ गराएर उहाँहरूको आर्थिक स्थिति उन्नयन गर्दाखेरि चाहिँ त्यो मोटिभेसन एउटा, त्यो चाहिँ एउटा सेटिस्फ्याक्सनले गर्दाखेरि नै एउटा बहिनीलाई चाहिँ कमसेकम अब एकदमै पैसा कमाउनु भन्दा पनि त्यो ठुलो कुरा भने जस्तो त्यो फिल चाहिँ हुँदो रहेछ होइन।
हजुर समय निकाल्न भ्याउनुहुन्छ म्याम?
अब भन्नु अब समय चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ, म्यानेजमेन्ट गर्न पनि सक्नुपर्ने रहेछ होइन। त्यो म्यानेजमेन्ट गऱ्यो भने पनि आफूलाई सहज हुन्छ होइन।
हजुर म्याम, अब हजुरको त नाति नातिना पनि भइसके होइन, अनि भ्याउनु भएको छ म्याम त्यो नाति नातिना?
हजुर, मेरो त दुईवटा नातिहरू नाति छ।
नाति दुइटा नाति हो।
हजुर,
मैले चाहिँ नि हजुरको नातिको हजुर
मेरो दुईवटा छोरा छ, दुईवटा छोरा, एउटाको बिहा भइसक्यो, एउटा भएको छैन।
हजुर जेठोको नाति हेर्नु खेलाउन भ्याउनु भयो म्याम, यति काम गर्नु पऱ्यो?
अनि जेठोको नातिहरू छ दुईवटा। हजुर, अनि धेरै अब बाहिर छ, बाहिर छ, त्यसले गर्दाखेरि पनि त्यो जो चाहिँ एउटा टाइम म्यानेजमेन्ट गरेर चाहिँ हिँड्न त्यो एउटा टाइम म्यानेजमेन्ट चाहिँ गर्न चाहिँ जान्नुपर्छ, त्यो चाहिँ सिक्नु पर्दो रहेछ होइन।
हजुर हजुर हजुर
त्यो भएपछि नै आफूलाई सहज हुन्छ। र मैले अघि नै भनिहालेँ, घर परिवारको सहयोग भएर नै खास बाहिर हिँड्न सकिन्छ, त्यो भएन भने त बाहिर हिँड्न पनि गाह्रो हुन्छ फेरि।
हजुर हजुर तर त्यति गर्दा गर्दै पनि सहयोग हुँदा हुँदै पनि तर सर्टन कुरा त आफैले पनि त म्यानेज गर्नुपर्छ नि त म्याम होइन।
हजुर
अब हजुरले हजुरलाई सहयोगी राखिदिएको होला, तर उसलाई इन्स्ट्रक्सन दिनुपर्छ होइन, अनि आफ्नै खानाहरूमा हेल्थहरूमा पनि ध्यान दिनुपर्छ।
हजुर,
अनि फेरि म्याम हामी त कस्तो फ्यामिलीमा छौँ भन्दाखेरि चाहिँ नि यहाँ बिहा पार्टी इभेन्ट भइरहेको हुन्छ, सोसलाइजिङ पर्छ होइन म्याम।
भइरहेको हुन्छ। त्यो सोसलाइजिङ उसमा पनि पार्टिसिपेट गर्नै पर्छ होइन।
अनि
त्यही मैले भनिहालेँ नि, अब टाइम म्यानेजमेन्ट गरेर चाहिँ हिँड्यो भने चाहिँ सजिलो सहजै हुन्छ।
हजुर अनि हजुरलाई मैले जहिलेदेखि नि यत्तिकै देखिरहेको छु म्याम होइन, त्यो पनि अब के योगाहरू गर्नुहुन्छ म्याम?
हस्, त्यो त thank you. त्यही त गर्छु अलिअलि।
ए हजुर, अनि त्यही भएर मैले सोधेको कि म्याम यत्तिकै एनर्जी अब यत्रो वर्ष मलाई कहिले लाग्छ म त्यत्रो भर्खर 10 वर्ष भयो हामी, अनि त्यति हजुरहरूलाई देखेर चाहिँ नि धेरै।
हजुर, त्यही त, अनि भइहाल्छ नि त्यो त एउटा कामले नै अगाडि बढाउँदो रहेछ कि। त्यो काम गरिरहेपछि चाहिँ कस्तो भने अब त्यो दिदीबहिनीहरूसँग काम गरिरहेपछि कुनै अफिसबाट जागिर खाएको भए यसो डिफ्रेन्ट हुन्थ्यो होला, त्यो अर्कै किसिमको हुन्थ्यो होला होइन।
हजुर हजुर
अब यस्तो किसिमको बहिनीहरूसँग काम गरेँ जो बहिनीहरूलाई चाहिँ एउटा एकदम
हजुरको डेली रुटिन चाहिँ कसरी सुरु हुन्छ म्याम? बिहान कति बजी निस्केर अनि बेलुका कति बजी पुग्नुहुन्छ?
बिहान म झन्डै यस्तै 9-10 बजे निस्किन्छु।
हजुर।
अनि बेलुका चाहिँ अब डिपेन्ड्स, कहिले अब 2 बजे पनि फर्केर आउँछु, कहिले 4-5 बजे, कस्तो किसिमको काम छ के छ त्यो हेरेर पनि अनि गर्छु।
हजुर। हजुर।
अनि त्यसरी नै बितिरहेको हुन्छ।
हजुर हजुर म्याम, हजुरलाई केही भन्नु छ म्याम हाम्रो सोबाट? अझ अब यो वर्ष पनि गर्नुहुन्छ होला तिज मेला?
अब त्यो त खासै के भन्छ भन्नु छैन होइन। अब यत्रो वर्षमा जसो 2054 सालमा महिला सृजनशील केन्द्र दर्ता भएर चाहिँ आज यहाँसम्म पुग्दा थुप्रै महिला दिदीबहिनीहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ र धेरैले ट्रेनिङ पाएर चाहिँ उहाँहरू उद्यमी पनि बनिसक्नु भएको छ र हामीसँग अझै पनि उहाँहरू चाहिँ सँगसँगै हिँडिरहनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
र त्यसै किसिमले जुन हामीले एउटा एक्जिबिसन यो प्रबन्धन गऱ्यौँ त्यो कुराहरू पनि अगाडि बढी नै रहेछ र कन्टिन्यूको रूपमा चाहिँ अब आउने हरेक वर्ष हामी गर्छौँ। यो भदौको पहिलो हप्ता चाहिँ हामीले तिज आउनुभन्दा एक्चुअल तिजभन्दा त्यसको एक महिना जस्तो अगाडि चाहिँ यो एक्जिबिसन गर्छौँ।
हजुर।
त्यसमा चाहिँ सबै विभिन्न थरीको महिला दिदीबहिनीहरू, बिजनेस वुमनदेखि लिएर भर्खर अन्डर प्रिभिलेज बहिनीहरूदेखि लिएर सङ्घ संस्थाहरू सबैले पार्टिसिपेट गर्नुहुन्छ।
हजुर म्याम, हजुर, हजुरहरूले भेन्यू चाहिँ चेन्ज गरिराख्नु भएको छ म्याम, यो भेन्यू चाहिँ?
अब भेन्यू चेन्ज गर्दा भन्दा पनि जस्तो हामी सुरुवात अब साङ्ग्रिलाबाट गऱ्यौँ होइन, त्यसपछि राइडिसनमा 4-5 वर्ष गऱ्यौँ, त्यसपछि त्यहाँ सानो भयो ठाउँ, त्यसपछि हामी ओल्ड ट्रेड सेन्टरमा गयौँ।
हजुर।
ओल्ड ट्रेड सेन्टर पनि हामीलाई सानो भएपछि हामी जब कहाँ जाने भनेपछि भृकुटी मण्डप मात्रै एउटा ठाउँ छ, त्यो चाहिँ मलाई बरु त्यो भन्न मन लाग्छ होइन। भृकुटी मण्डप जस्तो ठाउँ चाहिँ 100वटा स्टल अट्ने, 200वटा स्टल अट्ने, 500 अट्ने अथवा 1000 अट्ने त्यस्तो किसिमको एक्जिबिसन हलहरू चाहिँ सरकारले बनाइदिनु पऱ्यो कि, ताकि त्यो भएपछि हामीलाई काम गर्न सजिलो हुन्छ।
हजुर।
कहिले 50वटा स्टल मात्रै राखेर पनि हामी काम गर्न सक्छौँ, कहिले 100वटा राखेर पनि काम गर्न सक्छौँ। र त्यस्तो किसिमको प्लेटफर्म जुन एउटा एक्जिबिसन गर्ने एउटा थिम भएको ठाउँ चाहिँ एउटा भृकुटी मण्डप मात्रै हो हाम्रो होइन।
हजुर।
अब त्यो ठाउँ चाहिँ हामीले त्यो ठाउँहरूमा गर्न पायो भने चाहिँ राम्रो पनि हुन्छ, एक्जिबिसन थिम पनि हुन्छ।
हजुर। हजुर, जस्तो म्याम तर पोहोर हो कि परार हामीलाई त्यहाँ पानीले डुबेर अब
हजुर, अनि त्यही मैले त्यही त भन्नलाई, किनभने भृकुटी मण्डप अहिले यस्तो त्यस्तो नाजुक स्थिति रहेछ कि त्यो माथि पानी चुहिने, त्यसपछि चराहरू त्यत्तिकै आउने, त्यो सामानहरू नेपाली अब सामानहरू पनि बिग्रिने होइन, पानी चुहेपछि पुरा ढल हुने, अब त्यो त्यस्तो किसिमको सामान ठाउँमा चाहिँ काम गर्न एकदमै गाह्रो रहेछ।
हजुर। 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 बस्नुभन्दा हजुर।
त्यस्तो कुरा चाहिँ सरकारले हेर्नु पऱ्यो, त्यस्तो कुरामा नीति नियम बन्नु पऱ्यो, त्यस्तो एक्जिबिसन ठाउँहरू हुनु पऱ्यो।
हजुर।
अझ त्यो त एक ठाउँमा मात्रै नभएर ठाउँ ठाउँ ठाउँमा हुनु, सरकारी ठाउँ हो त्यो, त्यही भएर त्यो मेन्टेनेन्स के पनि रहन्छ, त्यो हामी पनि गएपछि थाहा पायौँ होइन।
त्यो त सरकारी नै ठाउँ हो नि म्याम। हजुर, तर मेन्टेनेन्स भएन। हजुर।
अब त्यो ओल्ड ट्रेडमा सानो भएपछि हामी त्यहाँ गयौँ, त्यहाँ पनि भृकुटी मण्डप पनि झन्डै 3-4 वर्ष त त्यहाँ गऱ्यौँ हामीले।
हजुर। हजुर।
अब त्यो खास राम्रो हुन्थ्यो त्यहाँ, तर त्यहाँको म्यानेजमेन्ट, त्यहाँको त्यो परिवेश नै राम्रो छैन कि।
हजुर।
त्यसमा त्यो अब कि त एकदमै ठुल्ठुलो बिजनेस हाउसलाई ल्याएर एकदम करोडौँ खर्च गर्न सक्यो भने त्यो हुने रहेछ।
हजुर।
अब त्यो हामी सानोतिनो एउटा संस्थाले गर्दाखेरि चाहिँ त्यो चाहिँ गर्न चाहिँ अलिकति गाह्रो हुने रहेछ,
आफैले म्यानेज गर्नु पर्यो। हजुर, जस्तो अब ठुल्ठुलो बिजनेस हाउसेसहरूले पनि आफै म्यानेज गर्नु पर्यो नि त।
आफै म्यानेज गर्नुपर्ने।
त्यो हजुरले भनेका समस्याहरू त त्यही छन्।
त्यो त होइन, त्यही भने मैले भने 50वटा स्टल अट्नेदेखि लिएर अर्को 1000 स्टल अट्नेसम्मको एक्जिबिसन हल चाहिँ कमसेकम सरकारले चाहिँ बनाउनु नीति, सरकारको नीति नियमभित्र पर्नु पऱ्यो कि, ताकि म
यो चाहिँ आर्थिक विभागले हेरिदिनु पर्यो म्याम।
हजुर, किनभने 50वटा मात्रै कहिले स्टल राखेर म केही प्रोग्राम गर्छु भन्न पनि पाइयो, 100वटा राख्न पनि पाइयो भनेपछि त्यो किसिमको इन्भाइरोमेन्ट बन्यो भने चाहिँ अझै राम्रो, अझै महिला दिदीबहिनीहरू धेरैले काम गरेको सामानहरू चाहिँ हामी बजार व्यवस्थापन गर्न पाउँछौँ नि त।
हजुर। हजुर। हजुर म्याम, हजुरहरूले एक्सपोर्ट पनि गरिराख्नु भएको छ म्याम?
अलिअलि गर्छौँ हजुर।
अनि एक्सपोर्टमा चाहिँ नि कस्तो छ म्याम नेपालको त्यो नीति नियमहरू कतिको दुःख पाइन्छ?
अब त्यो पनि अलिकति गाह्रै छ होइन।
किनभने मैले सुनेको चाहिँ नि म्याम, सुनेको मात्र गरेको छुइनँ होइन।
अब एक्सपोर्ट हजुर
अब मैले पनि अब बिस्तारै बिस्तारै होइन, सो यहाँ मलाई प्रेसर चाहिँ नि आइरहेछ, तपाईँहरूले अब नेपालमै बिक्री भइरहेको छैन, हाम्रो त फेरि रैथाने सामान नै हो, ह्यान्डिक्राफ्ट नै हो, अनि कति क्रोसेटको सामानहरू आइरहनु भएको छ म्याम, तपाईँले पनि बाहिर ट्राई गर्नुभयो हुन्थ्यो, किनभने हामी अरू कामले गर्दाखेरि ट्राभल गरेर हुन्छौँ नि त।
हजुर
तर मैले ट्राभल गर्दा त जहिले बोकेर जान्छु म्याम, म त गिफ्टहरू पनि साथीहरूलाई।
हजुर होइन, त्यसरी नै ट्राभल गर्दाखेरि र अब डाइरेक्टली एक्सपोर्ट त गरेको छैन, यही साथीभाइसँग फ्यामिली फ्रेन्ड्सहरूसँग चाहिँ गएर चाहिँ गरिरहेको छु त्यसरी।
हजुर।
अब डाइरेक्ट
हजुर, तर एक्सपोर्टै गर्नु पऱ्यो भने हजुरले बुझ्छ छ म्याम कस्तो छ यो?
एक्सपोर्टै गर्नु पऱ्यो भने पनि अब तर त्यो कुराहरू चाहिँ अलिकति गाह्रो चाहिँ छ कि, अब त्यो शुल्कहरू लाग्नेहरू पनि अलिक बढी छ, त्यो कुराहरूले चाहिँ सानो सानो संस्थाहरूलाई चाहिँ अलिकति असर पर्ने रहेछ होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो कुराहरू पनि रैथाने सामानको लागि अथवा नेपालमा बनेको सामानको लागि बाहिर पठाउने जुन चाहिँ हातले बनेको सामान हुन्छ त्यसको लागि चाहिँ केही किसिमको अब ऊहरू करहरू पोलिसीहरूमा होइन अलिकति थोरै भइदियो भने सजिलो हुन्छ, त्यस्तो कुराहरू गर्न सकिन्छ।
पोलिसी हुनु पऱ्यो। हजुर। हजुर।
ठुल्ठुलो बिजनेस हाउसले गर्ने र सानो महिला दिदीबहिनीहरूले गर्ने त फरक पर्छ नि त।
हजुर।
अनि त्यस्तो कुराहरू चाहिँ नीति नियमभित्र पऱ्यो भने पनि हामीलाई त अब यस्तो कुराहरू चाहिँ एक्सप्लोर गर्न पनि सजिलो हुन्छ।
हजुर। म्याम, अब आशामै जिन्दगी बिताउने हो होइन, अहिले त सबै आशामै चलिरहेछ सबै कुरा।
हजुर, त्यो अफकोर्स त्यही त, त्यो पोजिटिभनेस त हुनैपर्छ।
तर म हजुर पोजिटिभ नै हो। अरू पनि भन्दाखेरि पनि हजुरहरूको स्टोरी सुनेपछि चाहिँ नि जो अहिले आइराख्नु भएको छ नि, हजुरहरूबाट इन्सपायर होस् या कपी गरेर आउनु भइरहेछ, उहाँहरूले पनि त बुझ्नुभयो नि त यो कन्टिन्युटी दिनु पर्यो होइन।
हजुर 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 हजुर, कन्टिन्युटी चाहिँ हुनै पऱ्यो।
अब आफूसँग हजुर
कन्टिन्युटी गर्नु पनि एउटा सफलताको एउटा पार्ट, एउटा बाटो हो नि त।
हजुर, अनि आफूसँग हिँडेका मान्छेहरूलाई सँगै लिएर जानु पर्यो होइन।
हजुर हजुर, त्यही हो नि।
अब एक्लै हिँडेर त कहीँ पुगिँदैन होइन, त्यो लिएर हिँड्नु पर्यो भन्ने कुराहरू चाहिँ नि हजुरहरूबाट मैले पनि सिकिरहेको छु म्याम होइन, अरू दिदीबहिनीहरूले पनि सिक्नुहुन्छ भन्ने आशा राखेका छौँ म्याम।
हजुर हजुर
कार्यक्रममा आइदिनु भयो म्याम, अब हामीलाई हौसला प्रदान गरिदिनु भयो होइन, अब त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद म्याम।
हजुर, मलाई पनि धेरै धेरै धन्यवाद है बहिनीलाई, किनभने यहाँसम्म बोलाइदिएर यो संस्थाको बारे चाहिँ केही भन्ने मौका राखिदिनु भयो, त्यसको लागि चाहिँ म आभारी छु।
हजुर हजुर हजुर, होइन म त एकदम खुसी म्याम, किनभने यो त रेकर्ड पनि हुन्छ होइन, पछिसम्म अब हाम्रो यसरी के अरे हामी त सँगै नै गरेर हुन्छौँ होइन, म्यामहरूलाई फलो नै गरेर हुन्छौँ, म्यामहरूबाट हामीले त अब सिकिरहेको हो।
धन्यवाद। हजुर, हो नि हो नि, होइन त्यो पनि हो। अब हामी पनि बहिनीहरू पनि नयाँ नयाँ कुरा, टेक्नोलोजीको कुराहरू बहिनी सानो सानो स्टार्टअपहरू हामी पनि सिक्दै त्यसलाई सराहना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, गरिरहेको छ।
हजुर हजुर, त्यही भएर एकदमै खुब धन्यवाद म्याम हजुरलाई।
हजुर, धन्यवाद।
आजको एकदमै रमाइलो भयो होइन हाम्रो अतिथिसँग, उहाँसँग मलाई एकदमै इच्छा थियो यसरी कुरा गर्ने, हामीले धेरै कुराहरू पनि थाहा पायौँ। अर्को हप्ता फेरि अर्को अतिथि लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद।